Sponsored by
देशको मेरुदण्ड Jagadamba steel.
Score the real goal खेल्नु भयो त?
YY Gyanjyoti Pustakalaya.
LG Refrigerator. Let's create wonderful health.
Vimto, seriously mixed up fruit.
Sakha TMT फलामे छड छड छड।
Lanka cement, सुरक्षाको प्रत्याभूति।
सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
सबैको विश्वास केवल विश्वकर्मा सिमेन्ट।
एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी टेलिभिजन। नमस्कार, म दिव्यज्योति। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, एकीकृत नेकपा माओवादी अध्यक्ष प्रचण्ड 4 दिने लामो रोल्पा भ्रमणपछि बिहिबार काठमाडौँ आइपुगेका छन्। 5 दिने भ्रमणका लागि रोल्पा पुगेका प्रचण्ड प्रधानमन्त्री सुशील कोइराला, संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेम्वाङ र संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिका सभापति डाक्टर बाबुराम भट्टराईको विशेष अनुरोधमा भ्रमण अवधि छोट्याउँदै काठमाडौँ फर्किएका हुन्। 4 दिने रोल्पा बसाईका क्रममा प्रचण्डले रोल्पालीसँग अन्तर्क्रिया गरे। भूमिगत कालमा हेडक्वार्टर बनाएर बसेका घरको अवलोकन गरे। विभिन्न कार्यक्रममा सहभागी भए। यता प्रचण्ड रोल्पातर्फ लागेपछि राजधानी काठमाडौँमा महत्वपूर्ण राजनीतिक निर्णयहरू केही पनि हुन सकेनन्। संवाद समितिको बैठक बस्यो, औपचारिकतामा मात्र सीमित भयो। तीन दलको बैठक बस्नै सकेन। नेताहरूबीच आरोप प्रत्यारोपको श्रृङ्खला जारी रह्यो र सँगसँगै प्रचण्डको राजनीतिक शक्तिको फेरि एकपटक मापन समेत भयो। प्रचण्डको 4 दिने रोल्पा बसाई र नेपाली राजनीतिमा उठेको तरंगको कथा आजको बिग न्युजमा। दर्शकवृन्द, 4 दिने रोल्पा बसाईका क्रममा प्रचण्डले माओवादी छापामारको अस्थायी क्याम्पदेखि तत्कालीन सरकारसँग पहिलो पटक वार्ता भएको स्थानको समेत अवलोकन गरे। रोल्पामा छँदा प्रचण्डले अधिकांश समय स्थानीयहरूसँग अन्तर्क्रिया र भलाकुसारीमा बिताए। प्रचण्डका साथ महासचिव कृष्ण बहादुर महरा, सचिव वर्षमान पुन र नेता नन्दकिशोर पुन लगायतका नेताहरू सहभागी थिए। एक रात पुनको घरमा रात बिताएका प्रचण्डलाई स्थानीयहरूले पञ्चे बाजा सहित स्वागत गरेका थिए।
राजनीतिक दलहरूबीच तीव्र ध्रुवीकरण हुँदै जाँदा एकीकृत माओवादी अध्यक्ष प्रचण्ड कार्यकर्ता भेटघाटका लागि भन्दै रोल्पातर्फ लागे। 4 दिन अघि रोल्पा पुगेका प्रचण्ड सोमबार होलेरीमा बास बसे। मंगलबार बिहान होलेरीमा कार्यकर्ताहरूसँग भेटघाट गरेका प्रचण्डले मंगलबार नै जनमुक्ति सेनाको अस्थायी ब्यारेक तिला बजारको अवलोकन गरे। जनमुक्ति सेनाको अस्थायी ब्यारेक अवलोकनपछि प्रचण्डले खर्ती गाउँका स्थानीयहरूसँग छलफल तथा भलाकुसारी गरे। मंगलबार नै बुधबार पनि प्रचण्डले स्थानीयसँगको छलफल र भलाकुसारीलाई जारी राखे। बुधबार दिनभर स्थानीयसँग छलफलमा व्यस्त रहेका प्रचण्ड साँझ रोल्पा सदरमुकाम लिवाङ फर्के। बिहिबार काठमाडौँ फर्कनु अगाडि उनी लिवाङको एक कार्यक्रममा सहभागी भए। प्रचण्डको रोल्पाबाट धनगढी जाने कार्यक्रम तय गरिएको थियो, तर संविधान निर्माणका लागि दलहरूको बीचमा चलिरहेको बहसलाई निष्कर्षमा पुर्याउन प्रधानमन्त्री, सभामुख लगायतले राजधानी फर्कन आग्रह गरेपछि उनी रोल्पाको कार्यक्रम छुट्याई राजधानी फर्किए। प्रचण्ड पार्टी महासचिव कृष्ण बहादुर महरा, सचिव वर्षमान पुन, नेता नन्दकिशोर पुन लगायतका नेताको साथमा रोल्पा पुगेका थिए। दोस्रो संविधान सभापछि पहिलो पटक रोल्पा पुगेका प्रचण्डले पार्टी अप्ठ्यारोमा पर्दा आफू रोल्पा आउने भन्दै रोल्पालीको मन जित्ने प्रयास गरे।
अलिकति अप्ठ्यारो स्थिति हुँदा विगतमा पनि हिजो 46 सालको ऐतिहासिक जनआन्दोलन वरिपरि र जनआन्दोलन पछि पनि हामी व्यवस्थापिका त्यति बेलाको संसदमा हुँदा पनि म अलिकति अप्ठ्यारो पार्टीभित्र या पार्टी बाहिर देशको राजनीतिमा पर्यो भने म प्राय रोल्पा आउने गर्थे।
रोल्पाली जनताले शहीद, बेपत्ता, अपाङ्ग र घाइतेलाई पार्टीले बिर्सिन खोजेको भन्दै गुनासो गरे। जवाफमा प्रचण्डले रोल्पाली जनताका त्यागलाई पार्टीले कहिल्यै बिर्सन नसक्ने बताए।
यसको आवश्यकता अनुसारको नयाँ संविधान बनाउने भन्ने आन्दोलन चल्दै गयो र पछिल्लो चरणसम्म आउँदा संविधान सभाबाट परिवर्तनकारी संविधान बनाउने उद्देश्यको निम्ति हजारौं नेपाली जनताका छोराछोरीहरूले बलिदान गरेको कुरा हामी सबैको स्मरणमा ताजै छ र त्यस सङ्घर्षमा रोल्पा जिल्लाको भूमिका अग्रणी भूमिका रह्यो र त्यो बलिदानमा पनि रोल्पा जिल्ला देशभरिको एउटा अग्रणी जिल्लाको रूपमा रह्यो। मलाई लाग्छ तपाईँ दिदीबहिनी दाजुभाइहरूलाई राम्रोसँग थाहा छ, अहिले रोल्पा नेपालभरि मात्रै होइन संसारभरि पनि एउटा विद्रोहको प्रतीक, अन्याय नसहने जिल्ला, अत्याचार, असमानता, अपमान, विभेद स्वीकार नगर्ने जिल्लाको रूपमा यसको परिचय छ। यो जिल्लाको परिचय भनेको चाहिँ अन्यायका विरुद्ध सङ्घर्ष गर्ने जिल्लाको रूपमा छ र एउटा ठुलो विद्रोहको नेतृत्व गर्ने जिल्लाको रूपमा पनि छ र यहाँबाट थुप्रै नेता कार्यकर्ताहरू जन्मिएका छन् र एउटा राजनैतिक चेतना रोल्पा जस्तो पछाडि पारिएको पुरानो राज्यद्वारा, पुरानो सत्ताद्वारा एकदम हेला गरिएको भए पनि नयाँ एउटा राजनीतिक जागरण ल्याउनमा रोल्पा जिल्ला देशकै एउटा नमुना अग्रणी जिल्लाको रूपमा रहेको कुरा पनि यहाँहरू सबैलाई थाहा छ। अहिले विश्वभरि रोल्पाको बारेमा धेरै किताबहरू लेखिएका छन्। अङ्ग्रेजीमा विभिन्न भाषामा रोल्पा जिल्लाको बारेमा र यहाँका जनताले गरेको सङ्घर्ष, त्याग, बलिदान यो सबैको बारेमा थुप्रै रचनाहरू विश्वभरि गएको छ र यो संविधान सभाबाट संविधान बनाउने कुरामा पनि त्यो आन्दोलनको पनि नेतृत्व गर्ने जिल्लाको रूपमा रोल्पा रहेको कुरा पनि प्रष्टै छ।
प्रचण्ड केही नेताहरूको साथमा रोल्पा जाँदा काठमाडौँमा विभिन्न टीका टिप्पणी भइरहेका थिए। काठमाडौँमा उनको भ्रमणमाथि उठेका प्रश्नको जवाफ प्रचण्डले रोल्पाबाटै दिए। उनले एकीकृत माओवादी शान्तिपूर्ण आन्दोलनबाट बाहिर नजाने प्रश्न पारे। युद्ध र हिंसाको उद्घोष गर्न रोल्पा नआएको उनले प्रश्न पारे। रोल्पा बसाईको क्रममा प्रचण्डले युद्धकालमा रोल्पा बसेर गरेका गतिविधिको स्मरण गरेका थिए। कुनै बेला हेडक्वार्टर बनेको घरको समेत अवलोकन गरेका प्रचण्डले जनयुद्धकालको घटना स्मरण गर्दै नेपाली क्रान्तिको मोडेलबारे रोल्पामा बहस भएको बताए। 4 दिनको रोल्पा बसाईमा प्रचण्ड विभिन्न औपचारिक तथा अनौपचारिक कार्यक्रममा सहभागी भए। उनले 2052 साल फागुन 1 गते प्रहरी चौकी आक्रमण गरी जनयुद्ध सुरु भएको होलेरी माओवादीको अस्थायी क्याम्प रहेको दहवनको समेत अवलोकन गरे। यस्तै संकटकालको समयमा पहिलो पटक तत्कालीन शाही सेना र माओवादी छापामारबीच भएको भिडन्त स्थलको पनि अवलोकन गरे। यस्तै सरकारसँग पहिलो पटक वार्ता भएको स्थान नुवा गाउँ, खर्ती गाउँको लोसेबाङ, माओवादी जनयुद्धकालमा खनिएको शहीद मार्ग र राँसी गाविसमा त्यति बेला हेडक्वार्टर भएको घरको अवलोकन समेत गरे। राजनीतिक ब्युरो, ABC television.
दर्शकवृन्द, प्रचण्डले यसरी रोल्पामा 4 दिन बिताए। स्थानीयसँगको भेटवार्ताका क्रममा उनीहरूले शहीद, बेपत्ता, घाइते र अपाङ्ग भएका परिवारलाई माओवादीले बिर्सेको भन्दै असन्तुष्टि जनाएका थिए। रोल्पाका स्थानीयसँग छलफलमा व्यस्त रहँदा राजधानी काठमाडौँमा प्रचण्डको रोल्पा भ्रमणको विरोध भइरहेको थियो। हामी प्रचण्ड 4 दिन रोल्पा भ्रमणमा रहँदा काठमाडौँमा के कस्ता राजनीतिक गतिविधि भए देखाउँदैछौँ, तर एकैछिनको ब्रेकपछि। दर्शकवृन्द, रोल्पा भ्रमण छोट्याएर प्रचण्ड बिहिबार साँझ काठमाडौँ आइपुगे। प्रधानमन्त्री सुशील कोइराला, सभामुख सुभाष चन्द्र नेम्वाङ र पार्टीका वरिष्ठ नेता तथा संवाद समिति सभापति बाबुराम भट्टराईको विशेष अनुरोधमा प्रचण्ड रोल्पा बसाई छोट्याएर काठमाडौँ फर्किएका हुन्। 4 दिने रोल्पा भ्रमणमा निस्किएका प्रचण्ड काठमाडौँमा नहुँदा कुनै राजनीतिक परिवर्तन भएन, बरु उल्टै राजधानी फर्किन नेताहरूले प्रचण्डलाई तारमतार फोन गर्दै समय बिताए। 4 दिन प्रचण्ड काठमाडौँमा नहुँदा के कस्ता राजनीतिक गतिविधि भए हेरौं यो रिपोर्टमा।
प्रचण्ड रोल्पा हानिएपछि अनिश्चितकालका लागि स्थगित भएको संवैधानिक राजनैतिक संवाद तथा सहमति समितिको बैठक बस्यो। तर बैठक बैठकमा मात्र सीमित भयो, कुनै उपलब्धि हुन सकेन। समितिका सभापति बाबुराम भट्टराई फेरि बिरामी भए। बैठक शुक्रबारसम्मका लागि स्थगित भयो। समितिको बैठक शुक्रबारसम्म स्थगित भएपछि कंग्रेस, एमाले लगायतका सत्ता साझेदार दलहरूले आफ्नो साझा प्रस्तावमाथि विदेशीहरूको समर्थन जुटाउने अभ्यासमा लागे। उनीहरूले संविधान माघ 8 भित्रै जारी गर्ने प्रतिबद्धता रहेको विश्वास दिलाए कूटनीतिक नियोगका प्रतिनिधिलाई।
संवैधानिक राजनीतिक संवाद र सहमति समितिमा प्रस्तुत प्रस्तावका हस्ताक्षरकारी राजनीतिक दलहरूको तर्फबाट समेत त्यो कुराहरूलाई प्रष्ट गरेका छौँ र हामीले यो गर्नुको मुख्य उद्देश्य हामी संविधान समयमा ल्याउन प्रतिबद्ध छौँ र हामी सहमतिबाट र हाम्रो देशलाई छिटोभन्दा छिटो सङ्क्रमणकालबाट मुक्त गरेर जनताको समृद्धिका लागि अगाडि बढ्न दृढ छौँ भन्ने कुराको जानकारी पनि गराउने उद्देश्यबाट हामीले यो कार्यक्रम गर्यौँ।
संवाद समितिको बैठक स्थगितपछि कंग्रेस, एमाले लगायत सत्ताधारी दलको बैठकबाट संवाद समिति सभापति बाबुराम भट्टराईले समितिको सभापतिको भन्दा पनि ए माओवादी नेताको भूमिकामा बढी देखिएको आरोप लगाए। बालुवाटारपछि प्रधानमन्त्रीको सन्देश सुनाउन भन्दै नेताहरू भट्टराई निवास सानेपा पुगे, ज्वरोबाट थलिएका भट्टराईसँग असन्तुष्टि पोख्न। यता भट्टराईले सहमति गरेर आउन भन्दै कंग्रेस एमालेका नेताहरूलाई घर फर्काइदिए।
संविधान सभाबाट प्रश्नावलीको रूपमा आएका विषयमा सहमति हुन सकेन भने ती विषयमा चाहिँ सहमति भएन भनेर हामीले पठाउने गरेका छौँ। र यी सबै विषय तीनवटा प्रतिवेदन अहिले चाहिँ हामीले पठायौँ। तीनवटै प्रतिवेदन हामीले सहमतिका आधारमा नै पठाएका छौँ। त्यसैले अहिले पनि अब के गर्ने भन्ने विषयमा मैले दलहरूलाई प्रष्ट ढङ्गले भने अस्तिको बैठकमा पनि सक्नुहुन्छ तपाईँहरू अन्तर्वस्तुमा सहमति गर्नुहोस् र अन्तर्वस्तुमा सहमति हुँदैन भने प्रक्रियामा सहमति गर्नुहोस् र जे सहमति गर्नुहुन्छ त्यो मैले पठाउँछु भनेको छु। त्यसले मेरो अहिले पनि भनाइ के हो भने यदि अन्तर्वस्तुमा सहमति हुन सकेन भने कस्तो प्रकारको प्रतिवेदन पठाउने र कुन प्रक्रिया अपनाउने भन्ने विषयमा दलहरूको बिचमा सहमति होस् भन्ने मेरो आग्रह छ र प्रमुख दलहरूले सहमति गरेपछि मैले त्यसलाई चाहिँ अनुसरण गर्छु।
यता संवाद समितिको बैठकमा पेश भएको प्रस्तावलाई कूटनीतिक नियोगका प्रमुखहरूसँग छलफल गरेकोमा सभापति भट्टराईले असन्तुष्टि जनाए। भट्टराईले सामाजिक सञ्जाल फेसबुक तथा ट्विटरमा संवाद समितिमा छलफल हुँदै गरेको प्रस्तावलाई कूटनीतिक नियोगका प्रतिनिधिसँग छलफल गरेर सत्ताधारी दलले देशमा द्वन्द्व निम्त्याउन खोजेको प्रतिक्रिया दिए। यही बीचमा एकीकृत नेकपा माओवादी संविधान निर्माण प्रक्रियाबाट भाग्न खोजेको टिप्पणी हुन थाल्यो। यता ए माओवादी नेता समेत रहेका सभापति भट्टराई र ए माओवादीका उपाध्यक्ष नारायणकाजी श्रेष्ठले पत्रकार सम्मेलनको आयोजना गर्दै ए माओवादी संविधान सभाबाटै संविधान निर्माणको पक्षमा रहेको प्रश्न पारे। दलहरूबीच सहमति नभए समितिले संविधान सभामा कंग्रेस एमालेको साझा प्रस्ताव संविधान सभामा पेश नगर्न प्रश्न पारिदिए भट्टराईले। तैपनि अन्तिम समयसम्म सहमतिका लागि प्रयास गर्नुपर्ने बताउँछन् भट्टराई।
आफ्नो अवधारणा भनेर एउटा घोषणापत्रको फर्मेटमा उहाँले प्रस्तुत गर्नुभएको छ। त्यसैले प्रश्नावली भनेको त्यस रूपको हुँदैन। त्यसैले त्यो छलफलको विषय हुनसक्छ त्यो र छलफल हाम्रो भएको छ र मैले समितिमा छलफल गराएको छु। अरू पनि दलहरूले आफ्ना अवधारणा प्रस्तुत गर्नुभएको छ। काङ्ग्रेस एमालेको प्रस्तावनालाई पनि मैले छलफललाई त्यहाँ प्रस्तुत गरेको छु र उहाँहरूको अवधारणामाथि छलफलै गराइएन भन्ने भनाइ सत्य होइन। तर छलफल भइसकेपछि प्रश्नावलीको फर्मेटमा ढाल्नको निम्ति जुन रूप अपनाउनु पर्छ, जुन प्रक्रिया अपनाउनु पर्छ, त्यो प्रक्रियामा अहिले सहमति नबनेको हुनाले प्रश्नावली नबनेको हो र उहाँहरूको प्रस्तावमाथि छलफल गराइएको छ र आवश्यक पर्दा अरू पनि म गराउन तयार छु।
दलहरू अहिले एकले अर्का विरुद्ध आलोचना गर्दै समय खेर फालिरहेका छन्। पत्रकार सम्मेलनको जवाफ पत्रकार सम्मेलन मार्फत, भाषणको जवाफ भाषण मार्फत दिइरहेका दलहरूले सहमतिको रटान अझै लाउन छोडेका छैनन्। तर चर्को विवाद हुँदा पनि सहमति गर्न खुबी भएका नेताहरूले शुक्रबारबाट फेरि संवाद र सहमतिका लागि छलफल चलाउने बताएका छन्। राजनीतिक ब्युरो।
दर्शकवृन्द, भ्रमण छुट्याएर प्रचण्ड काठमाडौँ आएपछि प्रचण्डको शक्ति कमजोर नभएको विश्लेषण हुन थालेको छ।
प्रचण्ड रोल्पा हिँडेपछि कुनै महत्त्वपूर्ण राजनीतिक निर्णय हुन नसक्नु र प्रधानमन्त्री सहित संविधान सभा अध्यक्षले प्रचण्डलाई भ्रमण छोट्याउन आग्रह गर्नुले यो पुष्टि हुन्छ। हामी थप रिपोर्ट सहित आउनेछौँ, तर एकैछिनको ब्रेकपछि। दर्शकवृन्द, प्रचण्डको शक्ति कमजोर भएको भन्नेहरूलाई रोल्पा भ्रमणले गतिलो जवाफ दिएको छ। प्रचण्ड विदेशमा हुँदा होस् वा उपत्यका बाहिर हुँदा नै किन नहोस्, उनी नहुँदा महत्त्वपूर्ण राजनीतिक निर्णय हुन सक्दैन भन्ने पुष्टि भएको छ। 4 दिन रोल्पा बस्दा सबै नेताहरूले बारम्बार फोन गर्दै काठमाडौँ आउन आग्रह गर्नुले प्रचण्डको शक्ति क्षय भयो भन्नेहरूको मुखमा बुझो लागेको छ।
एकीकृत नेकपा माओवादी अध्यक्ष प्रचण्ड सोमबार रोल्पा प्रस्थान गरेपछि नेपाली राजनीतिमा उनको शक्ति मापन भएको छ। संविधान सभा निर्वाचनपछि एकीकृत नेकपा माओवादी तेस्रो राजनीतिक शक्तिको रूपमा खुम्चिए पनि प्रचण्ड अझै शक्तिशाली रहेको पुष्टि गरिदिएको छ रोल्पा भ्रमणले। संयोजकको हैसियतमा उच्चस्तरीय राजनीतिक समितिको बैठक आह्वान गर्दा नेपाली कंग्रेस र एमालेका नेताहरूले बहिष्कार गरेपछि अपमानित महसुस गर्दै प्रचण्ड रोल्पातर्फ गएको विश्लेषण गरिए पनि रोल्पा जाने कार्यक्रम पहिले नै तय भएको उनको सचिवालयले प्रश्न पारिसकेको छ। एउटा सत्य के चाहिँ हो भने एकीकृत माओवादीको शक्तिलाई अवमूल्यन गरेका अन्य राजनीतिक दलहरूलाई अझै पनि प्रचण्डको शक्ति कति रहेछ भन्ने प्रश्न पारिदिएको छ रोल्पा भ्रमणले। चतुर नेता प्रचण्डले रोल्पा भ्रमणमा निक्लिएर अहिलेको राजनीतिक अवस्था आफ्नो शक्ति कति भन्ने प्रश्न देखाइदिएका छन्। त्यसो त प्रचण्डको रोल्पा हिँडेपछि नेपाली कंग्रेस र एमालेका नेताहरू बढी नै अतालिएका थिए। उनी रोल्पा हानिएसँगै कंग्रेस एमालेलाई प्रचण्डले आफूले भनेको नमाने फेरि नयाँ युद्धमा जान सक्ने सांकेतिक धम्की दिएको बजारिया टिप्पणी पनि गरिए। ए माओवादी संविधान निर्माणबाट भाग्न खोजेको आरोप पनि लाग्यो। तर रोल्पाका विभिन्न अनौपचारिक कार्यक्रममा सहभागी प्रचण्डले राजधानीमा उनीमाथि लगाइएका आरोपहरू खण्डन गरे। बरु उल्टै रोल्पाली जनतासँग संविधान निर्माणका लागि ऊर्जा लिन आएको अभिव्यक्ति दिए र ए माओवादी जनपक्षीय संविधान निर्माणका लागि प्रतिबद्ध भएको आश्वस्त पारे।
हतियार उठाउन पो जान थाले हो कि कोहीले घुर्की लाउन गयो होला, कोहीले धम्क्याउन गयो होला आदि इत्यादि विभिन्न खालका टिप्पणीहरू र विभिन्न खालका चाहिँ चर्चा परिचर्चाहरू अहिले 2-3 दिनदेखि म रोल्पा पसेदेखि काठमाडौँमा त्यही नै छ। कहीँ गएको त होइन, म भूमिगत गएको पनि होइन। मैले यहाँ होलेरीदेखि पसेदेखि नै शान्ति प्रक्रियालाई शान्तिका बाँकी काम पुरा गर्ने र शान्तिपूर्ण ढङ्गले राजनीति गर्नेबाट अब हामी दायाँ बायाँ गर्नुपर्ने स्थिति छैन, गर्न हुँदैन। मैले त्यो शान्तिपूर्ण राजनीतिको बारेमा प्रष्ट प्रतिबद्धता तपाईँ रोल्पाली जनताको अगाडि गरेको छु र त्यसै गरी लोकतान्त्रिक प्रक्रिया र विधिभन्दा बाहिर जान आवश्यक छैन।
राजनीतिक संवाद तथा सहमति समितिमा कंग्रेस एमाले साझा धारणा पेश गरेपछि ए माओवादीसँग प्रमुख दुई राजनीतिक शक्तिबीच सम्बन्ध चिसिएको हो। बहुमतको आधारमा सत्ताधारी राजनीतिक दलले पेलेरै संविधान निर्माण गर्ने आशंका ए माओवादीलाई छ। प्रक्रियाबाटै भए पनि संविधान निर्माण गर्नुपर्ने सत्ता साझेदार दलका जिम्मेवार नेताहरूबाट अभिव्यक्ति आइरहेको छ पनि। तर रोल्पा पुगेका प्रचण्डलाई तारन्तार फोन गरेर छिटो काठमाडौँ फिर्ता आउन प्रधानमन्त्री लगायतका अन्य राजनीतिक दलका शीर्ष नेता एवं संविधान सभा अध्यक्षले अनुरोध गर्नुको कारण प्रचण्ड अझै पनि शक्तिशाली छन् भन्ने दरिलो प्रमाण हो। त्यति मात्र होइन, राजनीतिक संवाद तथा सहमति समितिको बैठकमा प्रचण्ड अनुपस्थित भएपछि औपचारिकतामा मात्र सीमित भयो। प्रधानमन्त्री कोइराला र एमाले अध्यक्ष ओली समिति बैठकमा केही बेर बसेर मात्र बाहिरिने गरे। अनिश्चित कालका लागि स्थगित भएको बैठक कंग्रेस एमालेको दबावको कारण आइतबार बैठक बसेको थियो। संविधान सभामा तेस्रो शक्तिमा सीमित भएको ए माओवादीको शक्ति कमजोर भएको विश्लेषण गर्नेहरूका लागि प्रचण्डको रोल्पा भ्रमण नै काफी भएको छ। अर्थात् प्रचण्ड रोल्पा हानिएपछि काठमाडौँको राजनैतिक गतिविधि ठप्प हुनुले वा राजनीतिमा कुनै प्रगति नहुनुले ए माओवादी र अझ त्यसको अध्यक्षको हैसियतमा प्रचण्डको शक्ति कति भन्ने पुष्टि भएको छ। अङ्कगणितीय हिसाबमा संविधान निर्माणका लागि सत्ताधारी दलहरूलाई कुनै समस्या नहुन सक्छ।
तर शान्ति प्रक्रियाको एउटा हिस्साको नेतृत्वकर्तालाई बाहिर राखेर जबरजस्त जारी गरिने संविधान जारी भएकै मिनेटदेखि टिक्न सक्दैन भन्ने तथ्यलाई बाँकी राजनैतिक दलहरूले बुझ्न जरुरी छ। राजनीतिक ब्युरो, ABC television.
दर्शकवृन्द, संविधान निर्माणमा दलहरू घनीभूत छलफलमा बसिरहँदा प्रचण्ड रोल्पा भ्रमणमा जानु सही वा गलत के हो भन्ने बहस हुन सक्छ। तर प्रचण्डको रोल्पा भ्रमणले नेपाली राजनीतिमा प्रचण्ड अझै कति शक्तिशाली छन् भन्ने छर्लङ्ग भएको छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Sponsored by
देशको मेरुदण्ड Jagdamba steel.
Score the real goal खेल्नु भयो त?
YY Gyanjyoti पुस्तकालय।
LG Refrigerator. Let's create wonderful health.
Vimto, seriously mixed up fruit.
Sakha TMT फलामे छड छड छड।
लङ्का सिमेन्ट, सुरक्षाको प्रत्याभूति।
सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
सबैको विश्वास केवल विश्वकर्मा सिमेन्ट।